हेलो सेवा नमस्कार। म चाहिँ आज फेरि पनि यो पर्वत र बागलुङको छेउमा आइपुगेको छु। तपाईँहरूले मेरो नुयाङ्मी भिलेजलाई चाहिँ माया गरेर साथ सपोर्ट गरिदिनु होला। म धेरै समयपछि फेरि पश्चिम आएको छु, लगभग 3-4 महिनाको समयपछि आइपुगेको छु। आज चाहिँ म यत्तिकै साथीभाइ भेटघाट डुलघुम गर्न म चाहिँ यता गइरहेको छु। म चाहिँ आज कहाँ के के गर्छु तपाईँहरूलाई म भिडियोमा हेर्दै गर्नु होला, म भिडियोमा देखाउँछु तपाईँहरूलाई। ल यो देखेको चाहिँ पर्वत यस्तो सुन्दर रमाइलो गाउँ छ, हेर्नु ल। यो सुन्तला खेती छ बारीमा पुरै। यहाँ तल बगेको चाहिँ यो तल देखिने काली गण्डकी, यो पारी देखेको चाहिँ फेरि बागलुङ, लगभग नजिकै छ वारिपारी बागलुङ। यता चाहिँ पुरा पर्वततिर चाहिँ धान खेती, पुरा धान खेती भइरहेको छ, हेर्नु ल। यस्तो रमाइलो दृश्य जताततै हाम्रो नेपालको भौगोलिक बनावट एकदम राम्रो छ। हिमाल पहाड तराई लेक बेसी, ल हेर्न यस्तो रमाइलो ठाउँ छ। घुम्नु हामी गइरहेछौँ है। ल ल यो मेरो भिडियो हेर्दै गर्नु होला है तपाईँहरूले। ल है पूर्वेली भोजपुरे ठिटोहरू चाहिँ यहाँ पश्चिममा आएर पुरै बढीसम्म है साथीहरू, लेकको ठाउँमा पनि बढीसम्म बस्छ। यता लक्का जवानहरू ल हामी चाहिँ परदेशमा यसरी खाना खान्छौँ है। लक्का जवानहरूको पुरै ठिक छ नाति?
एकदम ठिक छ बाजे।
लक्का जवानहरूको खाना खाने तरिका चाहिँ खतरा छ।
यस्तो छ है ल हाम्रो चाहिँ
पुरा पूर्वबाट भोजपुरे पूर्वेली युवाहरू चाहिँ पश्चिममा आएर यहाँ पुरा मलाई पनि खाना खाने सर्भिस दिँदैछ है नातिले।
भोजपुरे ठिटोहरू पश्चिममा आएर पुरै
पुरा पर्वत र काशीको ठ्याक्कै सिमानामा आएर पुरा टोलीहरू चाहिँ यसरी बसिरहेछ पुरा। अब कति वर्षमा घर जाने हो? दुई दुई वर्ष त जानुपर्छ है।
जानुपर्छ बाजे।
यो कसको छ? मेरै हो। ए ल है खाना अब हामी चाहिँ रन्काउनु लाग्यो। अहिले चाहिँ हामी फेरि पनि यो पर्वतको महाशिला गाउँपालिकामा ठक्कै आइपुगेछौँ। यो पर्वतको महाशिला गाउँपालिकाबाट वारिपारि देखेको दृश्य यस्तो छ, हेर्नु ठक्क यस्तो छ पारी डाँडाकाँडा। यता चाहिँ पुरा म उभिएको मुनि चाहिँ पुरा पाखा, यो चाहिँ तपाईँको काँस गाडी छ। यहाँ मुनि चाहिँ फेरि धान खेती छ। यस्तो ठाउँमा पनि पानी कहाँदेखि आएको होला यहाँ, यस्तो छ हेर्नु। पारी दुई चार घर छ, यताउता जङ्गल छ दायाँ बायाँ, यस्तो ठाउँ छ। ठ्याक्कै हेर्नु होला है, म देखाउँछु फेरि। यो माथि चाहिँ यस्तो राम्रो बस्ती छ, यस्तो दामी छ ठाउँ। यो ठाउँमा चाहिँ म पहिलोचोटि आएको हो। यो ठाउँको अलिकति धेरै माथि भनौँ न, 5-10 किलोमिटर माथि चाहिँ म पोहोर पनि आएको थिएँ। तर यता चाहिँ आज यसो घुम्दै आउने क्रममा चाहिँ यहाँ आइपुग्यो। यहाँ चाहिँ रोड पनि छ, यहाँसम्म चाहिँ रोड खनेको रहेछ है। ए पराइसम्म रहेछ। यहाँ चाहिँ स्कुल हो कि के हो, सानो भिरमुनि छ। पारी चाहिँ यस्तो दामी छ है गाउँ। यो चाहिँ कुन गाउँ हो थाहा भएन। लगभग आज घुम्दै हामी त्यता पनि पुग्छौँ होला। यस्तो रमाइलो ठाउँ छ, ल हेर्नु होला। माथि बस्ती छ यस्तो बसेको, मुनि खेतबारी छ, पुरै धान रोपेको अवस्था।
यता चाहिँ हेर्नु ल, पुरै यस्तो छ है, घाम लागिरहेको छ एकदम। घुम्दै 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 आज चाहिँ म लगभग पर्वतबाट माथि कास्कीको सिमानामै पुग्न आँटेको छु। यो तपाईँहरूले धेरैले सोध्नु भएको थियो किन नङ पालिस लगाउनु भएको थियो भने म चाहिँ यो ढुङ्गा माटोको काम गरेको थिएँ योभन्दा अगाडि, त्यही भएर यता साइड साइडमा चाहिँ यस्तो नङको साइडमा चाहिँ माटो पस्ने फोहोर मैला पस्ने भएको कारणले यसले चाहिँ अलिक सेप हुन्छ कि भनेर मैले चाहिँ यो लगाएको है, नक्कल झक्कल पार्न होइन। यात्रा चाहिँ एकदम रमाइलो भइरहेको छ। यस्तै बसन्तीमा यात्रा 150 बसन्तीमा है यात्रा चाहिँ बाटो यस्तै छ, जस सहजै छ यात्रा गर्नु। है पर्वतको फेरि अर्को गाउँपालिका आइपुग्यो है। घुम्दै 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 यस्तो हरि यो वन जङ्गल हेर्दै हेर्दै निहाल्दै घुम्दै हामी चाहिँ कुदिरहेछौँ है। ल यहाँ चाहिँ वन जङ्गल राम्रै रहेछ भन्ने देखियो यहाँ। यस्तो गाउँ चाहिँ साह्रै राम्रो छ है। ल यो तल हेर्नु ल, यस्तो बस्ती कस्तो राम्रो बस्ती यहाँ त झ्रुप्प बसेको एउटै डिजाइनको घर एक तला यस्तो छ। योदेखि पारी लगभग अब चाहिँ हामी कास्की पर्वत र स्याङ्जाको सिमानामा लगभग आइपुग्न आँटेछौँ। त्यो हेर्नु पर बसेको ठाउँ कुन ठाउँ हो यो चाहिँ, पुरा यस्तो बसेको छ यो ठाउँ त हामी। है मेरो भिडियो हेर्दै गर्नु होला। तपाईँलाई म आज यात्राको क्रममा छु। म पर्वतकै विभिन्न ठाउँको तपाईँहरूलाई म भिडियो देखाउने छु। तपाईँहरूले मेरो भिडियो चाहिँ हेरिराख्नु होला है। तपाईँहरू आज म कता के के गर्छु, कता जान्छु, सबै म तपाईँहरूलाई देखाउने छु। ल अहिले चाहिँ म यो पर्वत अनि यता हाम्रो कास्की र स्याङ्जाको सिमानामा आइपुगेको चाहिँ। यहाँ चाहिँ बजार छ, बजार स्कुल, उच्च मावि स्कुल टक्क। यस्तो दामी गाउँ छ हेर्नु ल। बस्ती यस्तो बाक्लो छ। अनि तलतिर चाहिँ यस्तो धान छोडिदेऊ न त्यहाँ, धान खेती गरिरहेको छ यस्तो उता चाहिँ हेर्नु ल। धमाधम धान कुनै ठाउँमा रोपिसकेको छ, कुनै ठाउँमा अझै पनि रोप्दैछ। ल बल्ल बल्ल पहिलोचोटि यत्रो बाटो हिँड्दा गाडी देख्यो है यहाँ। यो चाहिँ खोइ कहाँदेखि आएको, म पनि नयाँ नौलो ठाउँ हो। यस्तो दामी देखिन्छ है। ल हेर्नु, वारिपारिको डाँडा, माथि माथि डाँडा, सल्लाहघारी। ल हेर्नु यस्तो दामी ठाउँ चाहिँ जिन्दगी पहिलोचोटि यो ठाउँमा आइयो। फेरि फेरि आइन्छ आइँदैन त थाहा भएन। यस्तो दामी छ है। ल बोट बिरुवा रुख बिरुवा पनि हेरिराख्नुपर्छ बेला बेलामा। यस्तो दामी ठाउँ छ। ल म चाहिँ तपाईँहरूलाई यही पर्वतको विभिन्न ठाउँहरू देखाइरहेको छु। तपाईँहरूले भिडियो हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी यो पर्वतको घन्टे देउराली आइपुगेको छ। यहाँ चाहिँ यस्तो पल्लोपट्टि चाहिँ बाक्लो बजार रहेछ, स्कुल पनि। यतापट्टि चाहिँ फेरि थोरै दुई चार घर रहेछ, तर यस्तो रमाइलो छ ठाउँ। सट्ट ल हेर्नुहोस् त, पारी पनि स्कुल रहेछ फेरि, नजिक नजिक यस्तो रमाइलो बस्ती छ है, हेर्नु होला। त्यो घुम्दै घुम्दै त्यो सट्ट हामी दुई भाइ चाहिँ भान्जासँग घुम्दै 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 यहाँ आइपुगिरहेछौँ। अझै पनि हामी घुम्ने हो, बिहानदेखि घुमेको घुमेकै ठाउँ ठाउँमा यसो डाँडातिर निस्केर भिडियो चाहिँ गरिरहेछौँ। अहिले चाहिँ हामी यता आइपुगेको चाहिँ घन्टे देउराली। ल यस्तो रमाइलो ठाउँ छ यता चाहिँ, यस्तो दामी छ। यो मान्छेसँग कन्ट्याक्ट गर्नुपर्ने थियो, गइगयो। यस्तो गरेर हामी चाहिँ यता आइपुगेको छ। हामी त्यहाँदेखि उता झरेको त तल पुगिन्थ्यो कि अनि। यस्तो छ है यो ठाउँ चाहिँ हेर्नु ल, पारी उता पारी देखिएको चाहिँ यो चाहिँ यता कास्की होला, यो चाहिँ देखेको होला स्याङ्जा, काने स्याङ्जा यता। त्यो दामी ठाउँ छ है। पानी पर्न थालिसक्यो यस्तो पुरै। ल यो मैले देखाएको ब्याकग्राउन्डको ठाउँ चाहिँ यो घन्टे देउराली मन्दिर है, यो फलामखानी चट्ट देखेको चाहिँ यो उता स्याङ्जा। नाम चाहिँ के हो भन्नुहोस् त बा?
हजुर।
नाम चाहिँ के हो तपाईँको?
नन्दलाल।
नन्दलाल।
नन्दलाल के हो?
घरती।
घरती।
हजुर।
कति वर्ष पुग्नु भयो अरे?
म 80 पुग्नु न।
यो ठाउँको नाम के पो हो?
हजुर।
यो ठाउँको नाम?
83 का हुनुभयो।
यो खुरखुरी डाँडो हो।
खुरखुरे डाँडो।
8 नम्बर।
हाम्रो बा चाहिँ 83 वर्ष पुगिसक्नुभयो। आज चाहिँ हामी घुम्दै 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 यहाँ हाम्रो एकजना दाइ हुनुहुन्छ। कति वर्ष पुग्नुभयो दाइ तपाईँ चाहिँ?
म 59।
59। ओहो ल, अझै तपाईँको 9 वर्ष चाहिँ भत्ता, 9-10 वर्ष चाहिँ।
भत्ता खाने।
ल यता आज घुम्दै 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 आएको, यता हाम्रो बासँग भेट भयो। म चाहिँ युट्युब चलाउँछु क्या, युट्युबमा तपाईँहरूको यसो भिडियो लगाइदिन्छु। ल हामी चाहिँ यता स्याङ्जा हुँदै यता अहिले चाहिँ हामी ठक्क यो पर्वतमा आइपुगेको छौँ है। ल अहिले हामी चाहिँ यो घन्टे देउरालीभन्दा अलिकति अगाडि आइपुगेको छ। अघि चाहिँ हामी यो बाटो आएका थियौँ, यता हुँदै आएको हामी अघिको बाटो हेर्नुहोस् है। यता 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 हुँदै अहिले चाहिँ यस्तो रमाइलो डाँडामा आइपुग्यो हामी चाहिँ। अब हामी त्यहाँबाट सट्टै त्यहाँ पुग्यो होइन, अघिको ठाउँमा आइपुग्यो। यस्तो रमाइलो छ, यहाँ चाहिँ स्कुल छ, हेर्नुलाई यस्तो रमाइलो ठाउँ। आज मौसमले पनि एकदम साथ दिएको छ, पानी सानी केही परेको छैन। यस्तो ठाउँहरूमा अहिले हामी घुमिरहेछौँ। ल भिडियो हेर्दै तपाईँहरू पनि मजा लिनु होला, यस्तो रमाइलो छ टक्क। हामी यसै त तल झर्दा ठिक हुन्छ, नजिक भनेको त कुरो त्यही त हो नि। यस्तो दामी ठाउँ छ है, डाँडै डाँडा। यहाँ चाहिँ स्कुल छ। यो स्कुलमा चाहिँ अहिले बर्खे बिदा जस्तो छ। श्री फलामखानी आधारभूत विद्यालय, मासिला 6 पर्वत। ल यस्तो विद्यालयमा आइयो है। ल आधारभूत भनेपछि 8सम्म होला। हाम्रो चाहिँ पहिला निमावि भन्थ्यो। हिँड न त, हिँड्दै गर। अघि चाहिँ हामी त बाटो आएको थियौँ, अब चाहिँ कता कता घुमेर आइएछ, एक चक्करै लगाइएछ। त्यतादेखि गएर उता घुमेर कता कता। यहाँ चाहिँ भलिबल खेल्ने ग्राउन्ड रहेछ। त्यो रमाइलो ठाउँ छ यहाँ। हिँड न अगाडि। के गर्दै हो? म भिडियो बनाइरहेको छु है। भलिबल खेलिन्छ यहाँ तर खतरा खेलिन्छ हो। कतिवटा कप जित्यो त अनि?
यो चाहिँ व्यक्तिले बनाइदिएको ग्राउन्ड हो। उसले स्पोन्सर गरेको हो। ए ल यहाँ एकछिन यताको स्थानीय भाइहरूसँग गफ गरियो। म चाहिँ फेरि अब बाइक चाहिँ भान्जाले अगाडि लगिरहेछ, म चाहिँ भिडियो खिच्दै खिच्दै अगाडि गइरहेको छु म पनि। साँच्चै नै यो चाहिँ अब जिन्दगीमा फेरि यो ठाउँ आइन्छ आइँदैन, त्यही भएको कारणले यसो मैले चाहिँ भिडियोमा कैद गरिरहेको छु। यो भिडियो चाहिँ मैले फेसबुकमा सुरक्षित पोस्ट गर्छु। त्यही भएको कारणले भोलिको दिनहरू पनि यसो फेसबुक यसो खोलेर हेर्दाखेरि यो गाउँठाउँहरूको चाहिँ यसो भिडियोहरू हेर्न पाइन्छ, देख्न पाइन्छ, त्यसमा एकदम खुसी लाग्छ। त्यही भएको कारणले पनि मैले चाहिँ यसो यो भिडियोहरू पोस्ट गरिरहेको छु है। ल हामी आज कता घुमिएछ, ठक्कै पर्वतबाट हिँडेको मान्छे उता हामी चाहिँ स्याङ्जा पुगेर आइएछ। थाहा नै भएन हामी कता कता छिर्यो, कुन ठाउँ छिर्यो। हामी एक ठाउँ आएको थियौँ तर बाटो भुलेर अर्कै ठाउँ आइपुगेछ। तर साह्रै रमाइलो ठाउँ, डाँडै डाँडा यस्तो रोड छ। यता हाम्रो पूर्व धनकुटा, भोजपुर, खोटाङहरूभन्दा धेरै विकसित ठाउँ रहेछ। यहाँ जताततै पनि रोड खनेको र त्यसलाई बाटो पनि एकदम व्यवस्थित छ। बर्खा अझै थाहा पाएन। है हाम्रो बसन्ती चाहिँ यहाँ छ। यो हाम्रो यही नम्बर अहिले आएको छ कि अर्को नि? कस्तो भएको अन्त प्लेट पनि उकिगएको छ त? हातले लेखेको त हो, हातले लेखेको नम्बर त अहिले अर्को आएको हो जस्तो लाग्यो त। यस्तो रमाइलो ठाउँ चाहिँ आइपुगेको छ साँच्चै नै। पर्वतको म लगभग अब चाहिँ 3 भागको 2 भाग चाहिँ घुमिसकेँ होला। अब घुम्नु थोरै थोरै मात्रै बाँकी छ। यस्तो मौसमले पनि साथ दिइराखेको छ। यस बिहान हिँड्दैदेखि हामीलाई चाहिँ मौसमले त्यस्तो छेकबाड केही छैन, एकदम साथ दिएको छ। ल यता यस्तो यस्तो रमाइलो पार्कहरू बनाएको छ, हेर्नुहोला मेरो भिडियो। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि अझ हामी अब युट्युबमा जोडिरहेको छौँ। ल यस्तो रमाइलो ठाउँ, यस्तो रमाइलो ठाउँ ल हेर्नु। आमामामा बाबा बाबा बाबा, हामी चाहिँ फेरि त्यता घुमेर फेरि योभन्दा पल्लोपट्टि चाहिँ तपाईँको स्याङ्जा है। अघि हामी त्यहाँबाट आएको। ल हेर्नु फेरि अघि पारीदेखि भिडियो गरेको थियौँ, अहिले वारदेखि हेर्नु त ल। आम्मामा अन्त कता हो कता हराइएछ। यस्तो वारिपारी हेर्नु ल। ओहो क्या खतरा छ हेर्नु ल। आम्मा हामी चाहिँ उता घन्टे देउरालीदेखि यता झरेको हामी। यस्तो दामी ठाउँ छ या। ओहो कुन ठाउँ हो देखिन्छ, देखिरहेको छ तर कता कता। यस्तो रमाइलो ठाउँ छ है। Very nice beautiful place पर्वत। हामी अघि त्यहाँदेखि झरेका त तल्लो ताल त्यहीँ थिएछ नि रोड। भरे हामी त्यही बाटो घुम्दा, तर त्यहाँबाट त के हामी त भरे यता उँधो उँधो। वा के दामी छ है यो ठाउँ। मैले यस्तो कैद गरेको छु है फेसबुकमा। ल फेसबुक प्लस युट्युबमा म हाल्नेछु यो भिडियो। आम्मामा तरिका स्वर्ग खोज्नु चाहिँ कतै जानु पर्दैन, हाम्रै नेपालको विभिन्न जिल्लामा हामी यसरी वा घुम्नुपर्छ। दामी जाउँ ल। ल अहिले चाहिँ पर्वतको एउटा घना जङ्गलमा चाहिँ बसन्तीमा हामी झरिरहेछौँ जङ्गलको बाटो। यहाँ कहिल्यै पनि बाइकहरू गाडीहरू चाहिँ यो बाटो नहिँदो रहेछ। सायद यो बाटो खनेको धेरै वर्ष भयो होला। पहिलोचोटि योमा यात्रा गर्नु चाहिँ हामी मात्र होला। हेर्नु ल, सुँगुर पाल्ने भने चाहिँ यहाँ चाहिँ चारो चाहिँ बढी छ है, धेरैभन्दा धेरै। हेर्नु यस्तो छ बाटो, दुःख पाइने हो कि यो बाटो कहाँसम्म छ, कुन ठाउँसम्म छ। नहेर्ने बाटोको अवस्था र मान्छे नहिँड्ने पनि बाटो चाहिँ यतिको राम्रो रहेछ। हेर्नु है ल, बिजोक बाटोको अवस्था। यस्तो ठाउँमा बाइक कुदाएर यात्रा गरिरहेछौँ हामी। बाटो चाहिँ कहाँ गएर टुङ्गिन्छ थाहा छैन, कहाँ भत्किएको छ कि छैन। लगभग हामी 15 मिनट जति भइसक्यो। जुन एउटा रमाइलो ठाउँ थियो, डाँडा थियो, एउटा स्कुल पनि थियो। त्यहाँ चाहिँ 8 कक्षासम्मको विद्यालय रहेछ। त्यहाँदेखि चाहिँ हामी राम्रो बाटो छोडेर अलिकति नराम्रो बाटो आएको, सर्टकटको बाटो। बाटोको अवस्था यस्तो रहेछ। यहाँ तपाईँको चरा मुसा पनि नहिँदो रहेछ है। झ्याउ किरिचो कराएर चाहिँ बाटो हेर्नु यस्तो छ। पुरा साइक्लिङ गरेको भिडियो देख्नु भएको होला, तर आज हामीले चाहिँ पुरा बाइक नै कुदाइरहेछौँ यस्तो ठाउँमा। ल हेर्नु, घनाघर जङ्गल हेर्नु है, यस्तो छ बाटोको अवस्था। आमामामा, पानी पऱ्यो, यो बाटो चाहिँ बन्द छ भने आज चाहिँ सुताइ यही जङ्गलमा होला जस्तो छ। रात पनि पर्न आँटिसकेको छ। बाटोको अवस्था हेर्नु है, अघि पनि एकताल चिप्लेर झनै नालीमा पस्यो। ल अब चाहिँ गाउँ आइयो कि। यस्तो बाटो हेर्नु है ल, 150 बसन्तीको पुरै सहारामा यस्तोमा हिँडिरहेछौँ है हामी चाहिँ। अर्को बाटो पनि छ जस्तो त यहाँ त। यहाँ आउने रहेछ नि त बाटो त। ल फेरि अघि आएको डाँडाको तल्लो डाँडा आइपुग्यो है। यस्तो जङ्गलबाट। ल ठाउँ चाहिँ निकै राम्रो रहेछ। यहाँदेखि झऱ्यो भने चाहिँ कहाँ पुगिने हो थाहा छैन। यस्तो ठाउँ छ। ल बाटो चाहिँ छ, तर पनि यातायातहरू चाहिँ बाइक गाडीहरू चाहिँ यो बाटो बन्द हिँड्नु। यो बाटो बाइक साइक केही नहिँदो रहेछ। त्यो अर्को बाटो पनि तलदेखि झरेर आएको त आउनु त्यो त। यहाँ गाउँ पनि छैन, घरहरू पनि छैन, केही छैन, तर पनि बाटो चाहिँ यस्तो राम्रो खनिरहेछ यहाँ। आजको यात्रा चाहिँ पानी नपरेर एकदम रमाइलो भइरहेछ है। पुरा ल्याउ पलाएको बाटो छ। लड्यो भने चाहिँ 3-4 किलोमिटरको अग्लो भिरबाट झरिने हो। आज चाहिँ घुम्नु गएर फर्किँदा चाहिँ एकदम पानी परेर यहाँ हामी चाहिँ बसिरहेछौँ। अब चाहिँ हामी बस्ने ठाउँतिर फर्किरहेका छौँ है। ल अहिले चाहिँ हामी यो दोबिल्ला भन्ने ठाउँमा आइपुगेका छौँ। अब चाहिँ हामी लगभग आधी घन्टामा चाहिँ घर पुग्ने थियौँ हामी बसेको ठाउँ। र मेरो भिडियो चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोला। म चाहिँ 2-4 दिन यस्तै यस्तै घुमेको डुलेको भिडियो तपाईँहरूमाझ ल्याउने जमर्को गर्दछु। र मेरो युट्युब च्यानल चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो चाहिँ स्किप नगरी तपाईँहरूले हेरिदिनु होला। ल।